नमस्ते सबै साथीहरूमा, म छु दिलीप यादव, स्वास्थ्य लोकसेवाको प्रशिक्षक। हाम्रो यस फास्ट ट्र्याक हेल्थ लोकसेवा एन्ड लाइसेन्सको फेसबुक पेजमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले मिति 2083 साल वैशाख 12 गते स्वास्थ्य सेवाको अहेब सहायक चौथो तहको लोकसेवा आयोगको प्रथम पत्रको परीक्षामा सोधिएका प्रश्नहरू र त्यसको चाहिँ के सही एन्सर छ यसको समाधान चाहिँ गर्नेछौँ। सबैजनाले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ प्रश्न नम्बर 1 मा हजुर हेर्न सक्नुहुन्छ, सोधेको छ what does the term incidence refers to. Incidence भन्नाले के बुझिन्छ भनेको छ। एबिसिडी अप्सनमा कुन चाहिँ एन्सर चाहिँ राइट हुन्छ भने यसको सही एन्सर हुन्छ अप्सन डी चाहिँ new cases occurring in population. कुनै पनि ठाउँमा, कुनै पनि जियोग्राफीमा नयाँ केस देखा पर्छ त्यसलाई हामीले इन्सिडेन्स भनेर भन्छौँ भने जुन केस चाहिँ पुरानो प्लस नयाँ सहित टोटल जोडेर आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामीले प्रिभ्यालेन्स भनेर भन्छौँ। सो यसको लागि सही एन्सर अप्सन डी चाहिँ राइट हुन्छ। त्यसपछि हामी अर्को प्रश्न हेर्छौँ 2 नम्बरमा, what is the first aid treatment for snake bite in the leg भनेर चाहिँ भनेको छ। यदि कुनै व्यक्तिलाई खुट्टामा सर्पले टोकेको छ भने, स्नेक बाइट भएको छ भने फर्स्ट एड प्राथमिक उपचार चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर प्रश्नले मागेको छ। अप्सनहरूको हेर्दाखेरि हामी के भनिरहेछ भने 1 नम्बर अप्सनले भनिरहेछ एप्लाई टर्निकेट, टर्निकेट एप्लाई गर्ने। बीमा भनिरहेछ सक the venom, हैन कि त्यहाँ भएको भेनमलाई चाहिँ सक गर्ने, चुस्ने। सीमा भनिरहेछ immobilize the limb and seek medical help. यो भन्नुको अर्थ के भयो भने त्यो खुट्टालाई चाहिँ चल्न नदिने, इमोबिलाइज गरेर राख्ने र तुरन्त मेडिकल हेल्प लिनको लागि सम्बन्धित स्वास्थ्य संस्थामा जाने भनेर भनेको छ। प्रश्न नम्बर सरी अप्सन डीमा भनिराखेको छ apply ice directly to the bite. जुन ठाउँमा टोकेको छ त्यहाँ डाइरेक्टली आइस एप्लाई गरेर राख्ने भनेर चाहिँ भनिरहेछ। यो प्रश्नको चाहिँ अप्सनहरू हेर्दाखेरि सही एन्सर चाहिँ कुन हुन्छ भने option C immobilize the limb and seek the medical help. Option C चाहिँ करेक्ट एन्सर हुन्छ। प्रश्न number 3, the first step in managing severe bleeding. Question 3 मा सोधेको छ सिभियर ब्लिडिङको केसमा फर्स्ट स्टेपमा चाहिँ के गर्ने म्यानेज गर्नको लागि। Give vasoconstricting drug option A. Option बीमा भनेको छ पर्फर्म सर्जरी। अप्सन सीमा भनेको छ apply the direct pressure and option डीमा भनेको छ गिभ एड्रिनालिन इन्जेक्सन। सिभियर ब्लिडिङको केसमा फर्स्ट स्टेपमा के गर्ने त? फर्स्ट स्टेपमा हामी यो अप्सन सी नै गर्छौँ, एप्लाई डाइरेक्ट प्रेसर दिन्छौँ। यो एकदमै इजी क्वेसन हो। क्वेसन नम्बर 4 मा भनेको छ pulse is counted for at least. हामी कुनै पेसेन्टको भाइटल्स लिँदाखेरि कम्तीमा कति सेकेन्डसम्म पल्स चाहिँ काउन्ट गर्छौँ? अप्सन एमा छ 10 सेकेन्ड, अप्सन बीमा छ 15 सेकेन्ड, अप्सन सीमा छ 30 सेकेन्ड र अप्सन डीमा रहेको छ 60 सेकेन्ड। यसको सही एन्सर अप्सन डी 60 सेकेन्ड हो। एटलिस्ट हामीले बिरामीको भाइटल्स लिँदाखेरि कम्तीमा 1 मिनटसम्म पल्स रेट चाहिँ काउन्ट गर्नुपर्छ। त्योभन्दा कम काउन्ट गर्यो भने रेट क्लियर चाहिँ नआउन सक्छ। क्वेसन नम्बर 5 मा छ which of the following is amplifying host of Japanese encephalitis virus. जै भाइरसको लागि एम्प्लिफाइङ होस्ट चाहिँ कुन हुन्छ भनेर प्रश्नमा छ। Option A humans, option B cattles, option C pigs, option D dogs. Japanese इन्सेफ्लाइटिसको लागि एम्प्लिफाइङ होस्ट भनेको पिग हुन्छ, सुँगुर। एम्प्लिफाइङको अर्थ चाहिँ के हुन्छ भने जब जापानिज इन्सेफ्लाइटिस भाइरस पिगको शरीरभित्र प्रवेश गर्दाखेरि एकदमै ऱ्यापिडली वेमा, एकदमै धेरै स्पिड रूपमा चाहिँ मल्टिप्लाई हुन्छ, त्यो शब्दलाई चाहिँ एम्प्लिफाइङ भन्छ। र कुन होस्ट जापानिज इन्सेफ्लाइटिस भाइरसको लागि एम्प्लिफाइङ होस्टको रूपमा चिनिन्छ भने पिग, सुँगुरलाई चाहिँ चिनिन्छ। र जापानिज इन्सेफ्लाइटिसको रिलेटेड अरू पनि क्वेसनहरू इक्जाममा के सोध्छ भने कि जापानिज इन्सेफ्लाइटिस डिजिजको लाइफ साइकल, यसको जेई भाइरसको लाइफ साइकल हेर्ने हो भने हामी इन्फेक्टेड पिगलाई मस्कुइटोले टोक्यो, मस्कुइटो इन्फेक्टेड भयो, फेरि अरू पिगलाई चाहिँ बाइट गर्यो भने पिग मस्कुइटो र पिगमा चाहिँ जेई भाइरसको लाइफ साइकल कम्प्लिट हुन्छ। Man is accidental dead end host भनेर चाहिँ भन्छ। मानिस चाहिँ के हो भने एक्सिडेन्टल डेड इन्ड होस्ट हो। यसको अर्थ चाहिँ के हुन्छ भने जब मानिसको शरीरमा मस्किटोको बाइटबाट जेई भाइरस जान्छ, त्यसपछि म्यान टु म्यान ट्रान्समिसन चाहिँ हुँदैन, म्यानमै आएर त्यसको लाइफ साइकल इन्ड भइहाल्छ। त्यस कारणले गर्दाखेरि म्यानलाई डेड इन्ड होस्ट भनेर चाहिँ भन्छ र पिगलाई चाहिँ एम्प्लिफाइङ होस्ट भन्छ। सो प्रश्न नम्बर 5मा दिएको अनुसार चाहिँ पिग राइट एन्सर हो। सबैजनाले मिलाउनु भएको होला, I hope. Question number 6मा रहेको छ, which of the following is vector borne disease? Option एमा छ ट्युबरक्लोसिस, मलेरिया, डायबिटिज र हाइपरटेन्सन। कुन चाहिँ भेक्टर बर्न डिजिज हो? ट्युबरक्लोसिस ड्रपलेट इन्फेक्सनबाट सर्छ, कुनै पनि भेक्टर बर्न डिजिज होइन, यो रङ एन्सर भइहाल्छ। मलेरिया चाहिँ फिमेल एनोफिल मस्किटोको बाइटबाट चाहिँ सर्छ, that is why malaria चाहिँ भेक्टर बर्न डिजिजमा हुन्छ। र हाइपरटेन्सन र डायबिटिज त कम्युनिकेबल डिजिज होइन, यो नन कम्युनिकेबल डिजिज हो। धेरै इजी प्रश्न छ, यसको राइट एन्सर अप्सन बी भइहाल्यो। क्वेसन नम्बर 7मा रहेको छ, what is the primary purpose of antenatal care? Antenatal केयरको primary purpose के हो त? उद्देश्य सोधेको छ, के को त? एएनसी केयरको, एन्टिनेटल केयरको। अप्सन एमा छ टु ट्रिट the disease, रोगको चाहिँ उपचार गर्नु। अप्सन बीमा जब भनेको छ to monitor the health of mother and fetus, आमा र बच्चाको हेल्थलाई चाहिँ मोनिटर गर्नु। अप्सन सीमा भनेको छ to promote the physical fitness, शारीरिक फिटनेसलाई चाहिँ प्रमोट गर्नु। अप्सन डीमा भनेको छ reduce the health care cost, जुन स्वास्थ्यसँग सम्बन्धित खर्च हुन्छ त्यसलाई चाहिँ कम गर्ने। अब यो प्रश्न त एकदम राम्रो छ, यो प्रश्नको सही एन्सर बी चाहिँ राइट एन्सर हुन्छ, to monitor the health of the mother and fetus, आमा र बच्चाको चाहिँ स्वास्थ्य अवस्था मोनिटर गर्नु नै के हो त एन्टिनेटल केयरको मुख्य उद्देश्य हो। क्वेसन नम्बर 8मा सोधेको छ, whole grains are good source of. Whole grains भनेको अनाज, जस्तो कि हामी चामल, गहुँ, जौ, यस्तो चिजहरू होल ग्रेन्स हो। यसमा चाहिँ कुन न्युट्रिएन्ट पाइन्छ त? कार्बोहाइड्रेट एन्ड फाइबर्स अप्सनमा छ, प्रोटिन ओन्ली, भिटामिन ए र फ्याट ओन्ली। होल ग्रेन्समा हामी सबैलाई थाहा छ कि कार्बोहाइड्रेट पाउँछ होल ग्रेन्समा, साथसाथै फाइबर्स पनि पाउँछ। सो यसको सही answer option A, carbohydrate and fibers हो। अब हामी अर्को क्वेसन हेर्छौँ। क्वेसन नम्बर 9मा रहेको छ, which of the following deficiency causes kwashiorkor? क्वासियोर्करमा के को कमी हुन्छ भनेर प्रश्नले भनिरहेछ। हामी सबैलाई थाहा छ क्वासियोर्कर कडा खालको मालन्युट्रिसन हो, साम अन्तर्गत पर्छ। क्वासियोर्कर र मारास्मस दुइटै साम अन्तर्गत पर्छ। अब क्वासियोर्कर के को कमीले हुन्छ? कार्बोहाइड्रेटको कमीले हुन्छ कि प्रोटिनको कमीले हुन्छ कि मिनरल र फ्याटको कमीले हुन्छ कि भिटामिनको कमीले हुन्छ? क्वासियोर्करमा प्रोटिनको मुख्यतः कमी हुन्छ। प्रोटिन डेफिसियन्सीले गर्दा क्वासियोर्कर हुन्छ, जसलाई हामीले सुकेनास पनि भन्छौँ। र क्यालोरिजको कमी केमा हुन्छ त भन्दाखेरि मारास्मसमा हुन्छ। मारास्मसमा चाहिँ क्यालोरिजको कमी हुन्छ।
क्वेसन नम्बर 9मा रहेको छ, what is the recommended storage temperature for the vaccine? भ्याक्सिनको recommended temperature चाहिँ कति हो? यसको सबैभन्दा बेस्ट र युनिभर्सल टेम्परेचर भ्याक्सिनको लागि चाहिँ के भन्छ भने +2 देखि +8 डिग्री सेल्सियस जुनसुकै भ्याक्सिन चाहिँ यसमा स्टोर गर्न मिल्यो। Recommended storage temperature cold chain म्यानेजमेन्टमा +2 देखि 8 degree Celsius universal recommended storage temperature चाहिँ भन्छ। सबैजनाले यो प्रश्न मिलाउनु भयो होला, रिपिटेडली सधैँ आइराखेको प्रश्न हो यो। Number 11, how do bacteria reproduce? Bacteria कसरी रिप्रोड्युस हुन्छ? अप्सनमा रहेको छ बडिङ, अप्सन बीमा बाइनरी फिजन, अप्सन सीमा कन्जुगेसन र अप्सन डीमा रहेको छ फ्युजन। यसको सही एन्सर अप्सन बी हुन्छ, बाइनरी फिसन। बाइनरी फिसन भनेको के हो? एउटा ब्याक्टेरियाभित्र रहेको जेनेटिक मटेरियल डिएनए डुप्लिकेसन हुन्छ, फेरि अर्को ब्याक्टेरिया बन्छ, फेरि डिएनए डुप्लिकेसन हुन्छ, फेरि अर्को ब्याक्टेरिया निर्माण हुन्छ। यसरी यो प्रोसेसलाई चाहिँ बाइनरी फिसन भनिन्छ र राइट एन्सर अप्सन बी भयो। नेक्स्ट क्वेसन 12 नम्बरमा, which of the following is not parasitic disease? तल दिएका अप्सनमध्ये कुन चाहिँ प्यारासाइटिक डिजिज होइन? मलेरिया, एस्क्यारियासिस, फाइलेरियासिस र डेङ्गु। यो प्रश्नलाई हामीले बुझ्ने हो भने यसको राइट एन्सर हुन्छ अप्सन डी, डेङ्गु चाहिँ राइट एन्सर हुन्छ। प्यारासाइटिक डिजिजमा मोस्टली दुईटा कुरा पर्छ, एउटा प्रोटोजोआले हुने इन्फेक्सन र अर्को चाहिँ वर्म अथवा हेलमेन्थिकले हुने इन्फेक्सनलाई हामी के भन्छौँ त? प्यारासाइटिक इन्फेक्सन भनेर चाहिँ भन्छौँ। जसमा मलेरिया प्रोटोजोअल डिजिज भइहाल्यो, so that is the parasitic disease. Ascariasis भनेको वर्मले हुने भयो र फाइलेरियासिस पनि हेलमेन्थिक डिजिज भएको कारण यो पनि प्यारासाइटिक डिजिज भयो। र डेङ्गु चाहिँ के हो त? भाइरल डिजिज हो, जुन चाहिँ मस्किटोको बाइटबाट हुन्छ। डेङ्गु चाहिँ प्यारासाइटिक डिजिज चाहिँ होइन। Question number 13, which of the following is the most common roundworm species that infect the human? सबभन्दा मोस्ट कमनली देखा पर्ने वर्म इन्फेस्टेसन भनेको राउन्ड वर्म हो, जसको चाहिँ अर्को नाम भनेको, साइन्टिफिक नेम भनेको एस्क्यारी लुम्ब्रिकोइड्स हो। सो अप्सन बी चाहिँ राइट एन्सर हुन्छ। Question number 14, pellagra is caused by deficiency of which vitamin? Pellagra एउटा हेल्थ प्रब्लम हो जुन चाहिँ कुन भिटामिनको कमीले हुन्छ? अप्सनमा रहेको छ vitamin B3, vitamin B1, vitamin B6 र भिटामिन B12। यसको सही एन्सर हो अप्सन ए, भिटामिन B3, जसको अर्को नाम के हो त? नियासिन पनि हामी भनेर भन्छौँ। सो नियासिन डेफिसियन्सीले गर्दा हुने समस्या भनेको पेलाग्रा हो। Question number 15, the chief complaint refers to. Chief complaint भन्नाले चाहिँ के बुझिन्छ? यो मेडिसिनबाट सोधेको प्रश्न हो। चिफ कम्प्लेन भन्नाले के बुझिन्छ भने अप्सन ए, बी, सी, डीमा सही एन्सर भनेको अप्सन ए चाहिँ राइट एन्सर हो। चिफ कम्प्लेन भनेको the most important problem reported by the patient. पेसेन्टद्वारा बताइएको जति इम्पोर्टेन्ट प्रब्लम, महत्त्वपूर्ण प्रब्लम जसले गर्दाखेरि त्यो डक्टरनिर गएको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? चिफ कम्प्लेन भनेर भन्छौँ। र चिफ कम्प्लेनलाई चाहिँ कसरी लेख्नुपर्छ प्रिस्क्रिप्सनमा भने क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्छ। यो पनि इक्जाममा समटाइम सोधिराखेको चाहिँ प्रश्न हो। क्वेसन नम्बर 60मा छ, which of the following is first line treatment for hypertension? हाइपरटेन्सनको first line treatment कुन हो? अप्सन एमा छ बिटा ब्लकर, अप्सन बीमा क्याल्सियम च्यानल ब्लकर, अप्सन सीमा एसी इन्हिबिटर र अप्सन डीमा एन्टिबायोटिक। यसको राइट एन्सर चाहिँ कुन हो भने हाइपरटेन्सनको लागि चलाइने फर्स्ट लाइन एन्टी हाइपरटेन्सिभ भनेको क्याल्सियम च्यानल ब्लकर हो, जस अन्तर्गत कुन औषधिहरू पर्छ भने एम्लोडिपिनहरू चाहिँ पर्छ, एम्लोडिपिन, निफेडिपिन। एसी इन्हिबिटर चाहिँ के हो त भन्दा किडनी डिजिज। एसी इन्हिबिटर कसमा चाहिँ सेफ हुन्छ भने क्रोनिक किडनी डिजिजले गर्दा हाइपरटेन्सन भएको हुन्छ अथवा hypertension due to the cardiovascular disease, due to कार्डियोभास्कुलर डिजिज छ भने त्यसमा चाहिँ एसी इन्हिबिटर चाहिँ बेस्ट हुन्छ। तर फर्स्ट लाइनमा भन्यो भने option B calcium channel blocker नै हो। नेक्स्ट क्वेसन हामी हेर्छौँ, the most common type of diabetes mellitus। सबभन्दा बढी देखा पर्ने डायबिटिज मेलाइटस भनेको टाइप 2 डायबिटिज मेलाइटस हो, जसको मुख्यतः के कारणले गर्दा हुन्छ भने यो चाहिँ इन्सुलिनको रेजिस्टेन्सको कारणले गर्दा हुन्छ। इन्सुलिन रेजिस्टेन्सको कारणले गर्दा टाइप 2 डायबिटिज मेलाइटस हुन्छ। र यसको रिस्क फ्याक्टरमा हामी हेर्ने हो भने ओबेसिटी, सेडेन्ट्री लाइफस्टाइल होइन, यस कारणले गर्दा इन्सुलिन चाहिँ रेजिस्टेन्स हुन्छ र टाइप 2 डायबिटिज चाहिँ हुन्छ र यो मोस्ट कमन डायबिटिज मेलाइटस हो। क्वेसन नम्बर 18 मा रहेको छ, what is the stroke known as another term? स्ट्रोकको अर्को नाम भनेको सिभिए हो, सेरिब्रोभास्कुलर एक्सिडेन्ट भनेर चाहिँ भन्छ। सो स्ट्रोकको अर्को नाम चाहिँ के हो त? सिभिए, सेरिब्रोभास्कुलर एक्सिडेन्ट। सिभिएको अर्को नाम भयो cerebrovascular. Question number 19, which of the following is most typical symptom of hemorrhoid? हेमोरोइडको most typical symptom भनेको चाहिँ के हो भने ब्राइट रेड ब्लिडिङ हुन्छ रेक्टमबाट अथवा पेरिएनल स्वेलिङ पनि हुन्छ। यो चाहिँ हेमोरोइड पाइल्सको लक्षण हो। Question number 20, the commonest fracture is? Commonest fracture भनेको कोलिस फ्र्याक्चरलाई चाहिँ भन्छ, जुन चाहिँ रेडियसको डिस्टल इन्ड सबभन्दा बढी फ्र्याक्चर हुने चाहिँ साइट हो। Question number 21, what is the first step in controlling external bleeding? External ब्लिडिङलाई हामी नियन्त्रण गर्नको लागि फर्स्ट स्टेप हाम्रो के हुन्छ भन्ने प्रश्न छ। एबिसिडीमा सबभन्दा राइट एन्सर भनेको अप्सन ए हो, apply direct pressure over the wound। Wound भएको ठाउँमा जहाँबाट ब्लिडिङ भइरहेछ त्यहाँ केही समयको लागि प्रेसर चाहिँ बनाउने, त्यहाँ अलिकति थिच्ने। What is the condition develop if there is increase intraocular pressure? 22मा question रहेको छ, हाम्रो अप्थाल्मिक सब्जेक्टबाट छ कि हाम्रो आँखामा इन्ट्राअकुलर प्रेसर बढ्यो भने चाहिँ के हुन्छ त भने ग्लोकोमा भन्छ त्यसलाई। क्वेसन नम्बर 23मा छ, which of the following is danger sign in acute abdomen? Acute एब्डोमेनमा देखा पर्ने डेन्जर साइन भनेको option B, fever with tachycardia है। एक्युट एब्डोमेनमा यस्तो फिभर विथ ट्याकिकार्डिया भएको छ भने यसले चाहिँ के बुझिन्छ त भन्दाखेरि यसले इन्फेक्सनले गर्दा भएको हो, सेप्सिसले गर्दा भएको हो भन्ने कुरा चाहिँ बुझिन्छ। So which of the following is danger sign in acute abdomen भन्यो भने त्यसको राइट एन्सर अप्सन बी नै हुन्छ। What is the abbreviation PO means? PO भनेको एब्रिभिएसन के भनिन्छ त? By injection, by mouth, before meal and after meal। यसको राइट एन्सर हुन्छ पर ओरल भन्नुको अर्थ हुन्छ, यो फार्माकोलोजीबाट हो, बाई माउथ, मुखबाट खाने औषधिलाई हामीले पर ओरल रुट भनेर भन्छौँ। 25मा रहेको छ, which type of drug name is universally accepted and used in prescription? विश्वभरि एक्सेप्ट गर्न मिल्ने र प्रिस्क्रिप्सनमा अनिवार्य रूपमा लेख्नुपर्ने कुन नाममा रहेछ त? जेनरिक नेममा रहेछ। जेनरिक नेम जस्तो कि कुनै औषधिको प्यारासिटामोल भनेर लेखिरहेको छ भने त्यो जेनरिक भयो। कम्पनीले दिएको नाम निको, डोलोपार यस्तो छ भने that is the brand name। Question number 26, what is the primary purpose of antibiotic? एन्टिबायोटिकको primary purpose के हो भने option B, to treat the bacterial infection। Question number 27, health culture refers to? Health culture भनेको चाहिँ के हो भने एबिसिडी अप्सनमा हेल्थ कल्चरको मतलब हुन्छ the belief, practice and behaviors related to health in a community। कुनै समुदायमा स्वास्थ्यप्रतिको विश्वास कस्तो छ, अभ्यास कस्तो छ र स्वास्थ्यप्रतिको बिहेभियर कस्तो छ, यसलाई नै हामी के भन्छौँ त? हेल्थ कल्चर भनेर भन्छौँ। सो यसको सही एन्सर चाहिँ अप्सन बी हुन्छ। क्वेसन नम्बर 28मा रहेको छ, which of the following will be affected by health taboos? Health ट्याबुजबाट तलका कुन चाहिँ असर हुन्छ त? अप्सनमा रहेको छ health behavior, health seeking behavior, climate changes र जेनेटिक आउटकम। यसको सही answer option B health seeking behavior हुन्छ। ट्याबु जुन गलत मान्यता हुन्छ त्यसबाट चाहिँ स्वास्थ्यमा अपनाउनु पर्ने जुन राम्रो बिहेभियर हुन्छ त्यसलाई चाहिँ असर पर्छ। Question number 29, what is the primary purpose of primary health care PHC? Primary health केयरको मुख्य उद्देश्य के हो त? अप्सन ए, बी, सी, डीलाई चाहिँ हामी हेर्दाखेरि यसको अलिकति छलफल गऱ्यौँ भने to provide specialize medical care, यो प्राइमरी हेल्थ केयरको उद्देश्य नै होइन। अप्सन बीमा हामी हेर्छौँ to provide basic health care service to the community, यो चाहिँ प्राइमरी हेल्थ केयरको उद्देश्य नै रहेको छ। Question number 13, the process of observing whether the subordinates are working correctly in accordance with policies is defined as option A supervision, option B evaluation, option C leadership and option D communication. The correct answer is the option A supervision. यो प्रश्नले के भनेको छ भने कि एउटा यस्तो प्रक्रिया जसमा चाहिँ सबअर्डिनेट्सले, यानि कि तपाईको अफिसमा काम गर्ने सहकर्मी, सबअर्डिनेट्स भनेको सहकर्मी कर्मचारीले योजना अनुरूप आफ्नो कार्य गरेको छ कि छैन, सही तरिकाले कार्य गरेको छ कि छैन, त्यो कुराको अब्जर्भेसन गर्नु, त्यो कुरालाई चाहिँ मूल्याङ्कन गर्नु, सरी अब्जर्भ गर्नु, हेर्नुलाई चाहिँ के भनिन्छ त भने त्यो कुरालाई चाहिँ सुपरभिजन भनिन्छ। क्वेसन नम्बर 31 मा रहेको छ, प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको लागि प्रदेशले कस्तो भाषा निर्धारण गर्ने व्यवस्था छ? यो सेक्सन सी बाट चाहिँ प्रश्न छ। अप्सन ए, बी, सी र डी मा हामीले हेर्ने हो भने प्रदेशको कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको लागि प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अथवा राष्ट्रभाषा चाहिँ प्रयोग गर्न चाहिँ मिल्नेछ। यो चाहिँ हाम्रो संवैधानिक व्यवस्थामा चाहिँ रहेको छ। तर नेपालको भाषा चाहिँ कस्तो हुनेछ त, नेपालको राष्ट्रभाषा के हुनेछ भनेर भन्यो भने नेपालको राष्ट्रभाषा है, नेपालको राष्ट्रभाषाको बारेमा संविधानमा के व्यवस्था गरिएको छ भने नेपालको राष्ट्रभाषा भनेको चाहिँ मातृभाषालाई चाहिँ भनेको छ, मातृभाषा। र नेपालमा सरकारी कामकाजको भाषा, नेपालको संविधानले नेपालमा चाहिँ सरकारी कामकाजको भाषा कुन हो भने देवनागरी लिपिमा रहेको देवनागरी लिपि नेपाली भाषा चाहिँ के हो त सरकारी कामकाजको भाषा हो। तर नेपालको राष्ट्रभाषा चाहिँ कुन हो भनेर सोध्यो भने नेपालको राष्ट्रभाषा भनेको मातृभाषा हो, जुन चाहिँ ऊ जन्म भएपछि आफ्नो परिवारमा आफ्नो बुवा आमासँग कुन भाषा सिक्यो त्यो चाहिँ मातृभाषा हो। मातृभाषालाई चाहिँ राष्ट्रभाषाको व्यवस्था गरिएको छ यो संविधानमा। तर प्रदेशले कुन भाषा प्रयोग गर्न पाउँछ भनेर इक्जाममा सोधेको रहेछ। Then प्रदेशमा के भन्छ भने त्यो प्रदेशभित्र धेरैजसो बहुजनसंख्यक जनताले कुन भाषा बोल्छ त्यो भाषा चाहिँ आफ्नो प्रदेशभित्रको भाषा चाहिँ राख्न पाउनुहुन्छ। तर हालसम्म नेपालमा सबै प्रदेशमा नेपाली भाषा नै सरकारी कामकाजको भाषामा सञ्चालनमा छ। प्रश्न नम्बर 32 मा हामी हेर्न सक्छौँ कि गाउँपालिकामा रहने न्यायिक समितिका सदस्यहरूको कसरी चयन गरिने व्यवस्था छ भनेर प्रश्न छ। एबिसिडी अप्सनको हामी हेर्ने हो भने यो एबिसिडी अप्सनमा अप्सन ए चाहिँ राइट रहेको छ। गाउँ सभाका सदस्यहरूमध्ये सो सभाले निर्वाचित गरेर यसको चाहिँ सही एन्सर हुन्छ। प्रश्न नम्बर हामी 33 हेर्छौँ।
यो पनि सेक्सन सीबाटै रहेको छ। स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 कोशी प्रदेश बमोजिम देहायका मध्ये कुन विधा स्वास्थ्य सेवाका कर्मचारीले मात्र लिन पाउने व्यवस्था चाहिँ रहेको छ? बेतलबी विधा, अतिरिक्त विधा, असाधारण विधा र अध्ययन विधा। यसको सही एन्सर हुन्छ अप्सन बी, अतिरिक्त सेवा विधा चाहिँ स्वास्थ्य सेवाको कर्मचारीले मात्र लिन पाउँछ। अतिरिक्त विधामा चाहिँ के हुन्छ भने, के भन्छ त भन्दा कि एक हप्तामा तपाईको 40 घन्टा चाहिँ यो काम गर्ने घन्टा हुन्छ। कार्यरत घन्टा तपाईको सेवा दिएको 40 घन्टा चाहिँ हप्तामा हुन्छ। यदि 40 घन्टाभन्दा बढी है त, 40 घन्टाभन्दा बढी तपाईले यदि सेवा दिनुभएको छ भने त्यसपछि यो अतिरिक्त बिदा चाहिँ लिन चाहिँ पाउँछ र यो अतिरिक्त बिदा 3 महिनाभित्रमा चाहिँ लिनुपर्छ। यसको व्याख्या चाहिँ यस प्रकारको छ। अब हामी प्रश्न नम्बर 34 मा हेर्छौँ। प्रश्न नम्बर 34 मा के भनेको छ भने स्थानीय सरकारी सेवाको पदमा कार्यरत कर्मचारीको तह वृद्धि गर्दा हुने पदभन्दा एक तह मुनिको पदमा कति सेवा अवधि पुरा गरेको हुनुपर्छ? एक तह मुनि 5 वर्ष सेवा अवधि पुरा गरेको छ भने मात्र एक तह माथिल्लो तहमा चाहिँ बढुवा हुन्छ। जस्तो कि एज फर इक्जाम्पल कुनै कर्मचारी सुरुमा चौथो तहमा चाहिँ नियुक्ति हुनुहुन्छ भने उहाँलाई चाहिँ पाँचौँ तहमा पुग्नको लागि चाहिँ जम्मा सेवा अवधि कति वर्ष हुनुपर्छ त भने 5 वर्ष हुनुपर्छ। प्रश्न नम्बर 32 मा चाहिँ सोधेको छ, प्रचलित कानुन बमोजिम सम्पादन गर्नुपर्ने काम प्रभावकारी तथा गुणस्तरीय ढङ्गबाट सम्पादन भए वा नभएको कुराको अनुगमन तथा मूल्याङ्कन गर्न गठन हुने प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक को रहने व्यवस्था छ? प्रश्न नम्बर 35 मा भन्छ। अब यसको सही एन्सर प्रमुख सचिव, अप्सन सी चाहिँ राइट एन्सर हुन्छ। प्रश्न नम्बर हामी 36 मा हेर्न सक्छौँ, सचिव बैठकबाट भएको निर्णय कार्यान्वयन गर्ने र गराउने जिम्मेवारी देहाय बमोजिम कसको चाहिँ हुनेछ? है, सचिव बैठकबाट भएको निर्णय कार्यान्वयन गर्ने वा गराउने त्यो सम्बन्धित मन्त्रालयको सचिवको चाहिँ हुन्छ। प्रश्न नम्बर 37 मा हामी हेर्न सक्छौँ, कोशी प्रदेश लोकसेवा आयोगले देखाएका मध्ये कुन सेवाको पदपूर्तिको लागि परीक्षा सञ्चालन गर्दैन? प्रदेश अन्य सरकारी सेवा, स्थानीय सरकारी सेवा, अप्सन सीमा छ प्रदेश सङ्गठित संस्थाको सेवा र अप्सन डीमा छ नगर प्रहरी सेवा। Then प्रदेश लोकसेवा आयोगले नलिने परीक्षा भनेको नगर प्रहरी सेवाको परीक्षा प्रदेशले लिँदैन, त्यो आफ्नै स्थानीय निकायको नगरले लिन्छ। प्रश्न नम्बर हामीले 38 मा हेर्न सक्छौँ, कोशी प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिको लागि एउटा सिफारिस समिति हुन्छ। त्यो सिफारिस समितिमा देखाएका मध्ये कुन पदाधिकारी रहने व्यवस्था छ भनेर भन्छ। त्यो सिफारिस समितिमा एउटा सदस्यको रूपमा प्रदेश सभाका विपक्षी दलको नेता रहने चाहिँ व्यवस्था छ। क्वेसन नम्बर 39, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा लागू भएको वा नभएको सम्बन्धमा नियमित रूपमा निरीक्षण वा सुपरिवेक्षण गर्नुपर्ने प्राथमिक दायित्व कसको हो? अप्सन ए, बी, सी र डीमा हेर्ने हो भने यसको सही एन्सर अप्सन सी लेखा उत्तरदायी अधिकृतको चाहिँ हुन्छ। प्रश्न नम्बर 40 मा सोधेको छ, कोशी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? यसको सही answer option A, B, C र डीमा चाहिँ सही एन्सर अप्सन सी 12% चाहिँ राख्ने लक्ष्य चाहिँ छ। क्वेसन नम्बर 41 मा हामी हेर्न सक्छौँ, which chamber of heart pump oxygenated blood to the entire body भनेर भन्छ। हार्टको कुन चेम्बरले चाहिँ हाम्रो शरीरमा अक्सिजनेटेड ब्लड पुर्याउनको लागि चाहिँ पम्प गर्छ त? यसको सही एन्सर चाहिँ कुन हुन्छ त? Left ventricle. चारवटा चेम्बरमा लेफ्ट भेन्ट्रिकलमा चाहिँ लङ्सबाट अक्सिजनेटेड ब्लड चाहिँ आउँछ र लेफ्ट एट्रियम हुँदै लेफ्ट भेन्ट्रिकलमा जान्छ र लेफ्ट भेन्ट्रिकल चाहिँ कन्ट्र्याक्सन भएपछि एओर्टा हुँदै हाम्रो शरीरको डिफ्रेन्ट पार्टमा चाहिँ अक्सिजनेटेड ब्लड चाहिँ जान्छ। क्वेसन नम्बर 42मा रहेको छ, the hormone responsible for the development of male secondary sexual characteristic. पुरुषमा सेकेन्ड्री सेक्सुअल क्यारेक्टरिस्टिक डेभलप गर्नको लागि कुन हर्मोन चाहिँ हुन्छ? पुरुषमा सेकेन्ड्री सेक्सुअल डेभलप गर्ने हर्मोन भनेको टेस्टोस्टेरोन हो, जुन चाहिँ टेस्टिसबाट चाहिँ प्रोडक्सन हुन्छ। त्यस्तै महिलामा चाहिँ इस्ट्रोजेन हुन्छ। क्वेसन नम्बर 43मा हामी हेर्न सक्छौँ, which system is responsible for producing hormone? सबैलाई थाहा भएको एकदमै इजी क्वेसन, इन्डोक्राइन सिस्टम चाहिँ हर्मोन चाहिँ प्रोड्युस गर्छ। Question number 14, which part of brain control balance and coordinations? ब्रेनको कुन पार्टले चाहिँ हाम्रो शरीरलाई नियन्त्रण गर्ने काम गर्छ, ब्यालेन्स गर्ने काम गर्छ र समन्वय गर्ने, कोअर्डिनेसन, ब्यालेन्स एन्ड कोअर्डिनेसन गर्ने काम गर्छ त? That is the cerebellum, cerebellum हो। क्वेसन नम्बर 45मा हामी हेर्न सक्छौँ, which approach to health educations is best suited for communicating information to a large population simultaneously भनेर भनेको छ। कुन हेल्थ एजुकेसनको मेथड चाहिँ लार्ज पपुलेसनको लागि चाहिँ इफेक्टिभ हुन्छ त? Mass media, mass media large पपुलेसनको लागि चाहिँ बेस्ट हो। Question number 46, which of the following is barrier to effective communication? राम्रोसँग कम्युनिकेसन्सको ब्यारियर कुन हुन सक्छ? ल्याङ्ग्वेज डिफरेन्स, त्यस्तै म्युचुअल अन्डरस्ट्यान्डिङ, एक्टिभ लिसनिङ र क्लियर म्यासेज। अप्सन ए चाहिँ यसमा राइट एन्सर हुन्छ, ल्याङ्ग्वेज डिफरेन्स। कुनै कम्युनिकेसन गर्दाखेरि यदि भाषाको समस्या छ भने त्यो भाषाको समस्याले गर्दा सेन्डरले जुन दिनुपर्ने म्यासेज हुन्छ त्यो रिसिभरनिर राम्रोसँग बुझ्न सक्दैन र त्यसले गर्दाखेरि कम्युनिकेसनमा चाहिँ अवरोध गर्छ। सो ल्याङ्ग्वेज डिफरेन्स चाहिँ एउटा ब्यारियरको रूपमा काम गर्छ। क्वेसन नम्बर हामीले 46मा हेर्छौँ, what is the primary purpose of community health diagnosis? Community health डायग्नोसिसको primary purpose चाहिँ के हो भने option A, to identify the health problem नै के हो त कम्युनिटी हेल्थ डायग्नोसिसको मुख्य उद्देश्य हो। समुदायमा भएका स्वास्थ्यको समस्यालाई चाहिँ पहिचान गर्नु नै के हो त प्राइमरी पर्पोज हो। Then question number 48मा हामी हेर्न सक्छौँ, what is the main objective of community development? Community डेभलपमेन्टको चाहिँ मेन अब्जेक्टिभ के हो त भने यसको सही एन्सर हुन्छ to improve overall well-being of the community. कम्युनिटीको overall सबै कुराको चाहिँ विकास हुनु, राम्रो हुनु नै कम्युनिटी डेभलपमेन्ट हो। त्यस्तै क्वेसन नम्बर 49मा हेर्न सक्नुहुन्छ, epidemiological triad refers to. Epidemiological triad भन्नाले चाहिँ के बुझिन्छ त? इपिडेमियोलोजिकल ट्रायडमा एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट पर्छ। यो इपिडेमियोलोजीमा हामीले पढेको होला कि कुनै रोग हुनको लागि एजेन्ट हुनुपर्छ, त्यसपछि होस्ट हुनुपर्छ र फेभरेबल इन्भाइरोमेन्ट हुनुपर्छ है त। सो एजेन्ट, होस्ट र इन्भाइरोमेन्टको बिना चाहिँ त्यो डिजिज लाग्दैन भनेर यो एउटा एपिडेमियोलोजिकल ट्रायडको थ्योरीले चाहिँ भन्छ। क्वेसन नम्बर हामी 50मा हेर्न सक्छौँ। 50मा रहेको छ the temperature danger zone for the bacterial growth. Bacterial ग्रोथको लागि चाहिँ टेम्परेचरको डेन्जर जोन भनेको 50देखि लिएर 60 डिग्री सेल्सियस टेम्परेचर चाहिँ हुन्छ। हवस् त, कोशी प्रदेश लोकसेवा आयोगको अहेबमा सोधिएका प्रश्नहरू 1 देखि 50सम्म यस प्रकारको रहेको छ। हजुरहरूले यो भिडियो हेरिसकेपछि कृपया सबैजनाले हाम्रो युट्युब च्यानललाई फलो गरिदिनुहोला, लाइक गरिदिनुहोला र आफ्नो साथी समक्ष पनि सेयर गरिदिनुहोला। Thank you.